यहाँबाट कहाँ निस्किन्छ? झण्डा पार्क हो। हो, यहाँबाट चाहिँ तल उता के अरे यता के भन्छ माथि सूर्यचौर जाने बाटो हो क्या त्यो चाहिँ। ओ यो झण्डा पार्क जाने बाटो हुन्छ जस्तो लाग्यो मलाई त। टिटिट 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 भने पनि बुझ्दैन,
तर डेन्जरै उकालोमा तान्यो त यार यसले।
कस्तो तान्दैन भने क्या तिमी त।
मेरो बाइकले नि रेस छोडिरहेको हुन्छ यार, किनेको 9 महिना मात्र भयो त।
किनेको नौ गाँजै गाँजा छ त यहाँ त हेर त।
गाँजा खाने मान्छे यता।
उकालो तान्छै तान्दैन हेरौँ है त।
ल।
अब उकालो हो क्या सुरु। अब चाहिँ यहाँ माथि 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 ठाडो हो नि त एकैचोटि।
खतरै उकालो छ फेरि माथि त।
यो शिवपुरी जाने डाँडा हो नि त यता साङ्लाबाट।
ए
बाइकलाई कति गाह्रो भएको थियो बाइक ल्याएर त धुवाँ फालेर
अँ।
ठाडै छ क्या उकालो त। कम त हाइट चढाएको तिम्रो म यो माथि अहिले
अनि 220लाई गाह्रो भइरहेको थियो यार, यहाँ स्कुटीले सर्र तानिरहेको छ।
तान्छ हो त। हेर आम्मा काठमाडौँ। तिमी यो बाटो हिँडेको चाहिँ छैन अरे?
हिँडेको छु।
हिँडेको छ
यो 220कै यस्तो हालत खराब भइसक्यो यहाँ,
है। चेकिङ छ क्या? होइन,
तर स्कुटरले तानेकै हो यहाँ।
कस्तो तान्दैन त हौ, तानिहाल्छ नि। नतानी भए म स्कुटी बोकेर हिँड्छ त। आम्मा धुवा, त्यसलाई त टप्नुपर्छ। म हानिदिन्छु है, हानिदिन्छु। यो माथि ठाडो उकालो चाहिँ ट्राई हानौँ न त। तिमीले भनिहाल्यौ तान्छै तान्दैन भनेर। म पहिला पहिला यो खोलातिर माछा मार्न आउँथेँ कि, कस्तो भनेको यो छ नि यहाँ, यो कुलो बोकेर नि खोल्छ, माछा मार्न आउँथेँ कि म, जाल बोकेर आउँथेँ कि।
ए अँ।
असला माछा पाउँथ्यो नि त पहिला पहिला, अब अहिले त पाउँदैन।
अब त माछाहरू कहाँ पाउँछ होला यार यो खोलामा,
सोल्टीको धुवाएर त पुरै फुचुचु फाल्दैछ
ओर्लिनु पर्छ। तान्छ यस्तो उकालोमा माथिको
उकालो। ल अन्त ट्राई हानिदिउँ न त, के छ र। ल त बिर्खले चाहिँ उकालो तान्छ तान्दैन भने उकालो ट्राई हेरौँ है त। तान्छ होला, मलाई त तान्छ जस्तो लाग्छ। मैले कस्तो कस्तो उकालो त ट्राई गरेको छु। हुन त यो पनि डेडली नै उकालो हो।
डेन्जरै छ उकालो।
अँ थाहा छ मलाई,
हजुर,
थाहा छ मलाई यो चाहिँ।
एकचोटि मैले प्यासेन्जर ल्याएर आएको थिएँ क्या यता माथि,
सब मान्छे डाँडा घुम्न गएको रहेछ यार अहिलेको यो टाइममा हेर न।
सबै जान लागेको रहेछ तर
के सबैजना केपी ओलीलाई भेट्न जाँदा हो, माथि शिवपुरी डाँडा हो।
आर्मीहरूले रोक्ने गर्छ कि माथि जान पाइँदैन भनेर।
त्यत्रो माथि त कहाँ जान्छ, जाँदैन। यो माथि ठाडो उकालो चाहिँ ट्राई हानौँ न त। तिमीले भनिहाल्यौ तान्छै तान्दैन भनेर। म पहिला पहिला यो खोलातिर माछा मार्न आउँथेँ कि, कस्तो भनेको यो छ नि यहाँ, यो कुलो बोकेर नि खोल्छ, माछा मार्न आउँथेँ कि म, जाल बोकेर आउँथेँ कि।
ए
असला माछा पाउँथ्यो नि त पहिला पहिला, अब अहिले त पाउँदैन।
अब त माछाहरू कहाँ पाउँछ होला यार यो खोलामा,
सोल्टीको धुवाएर त पुरै फुचुचु फाल्दैछ।
ओर्लिनु पर्छ।
छुन्छ कि क्या हो यार? एकछिन ल, एकछिन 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 छोइदिएर छुन्छ छोयो हल्का।
अँ ठोकिन्छ ठोकिन्छ। हो क्या हो र?
हल्का छोयो, हल्का छोयो।
तर तान्ने रहेछ नि उकालोमा।
तानिहाल्छ, कस्तो तान्दैन त हौ।
तर मलाई चाहिँ यो स्कुटरमा चाहिँ उकालो ओह्रालो जानु चाहिँ डर लाग्छ।
उकालो तान्छै तान्दैन हेरौँ है त।
ल।
अब उकालो हो क्या सुरु। अब चाहिँ यहाँ माथि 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 ठाडो हो नि त एकैचोटि।
अँ खतरै उकालो छ फेरि माथि त।
यो शिवपुरी जाने डाँडा हो नि त यता साङ्लाबाट।
ए
बाइकलाई कति गाह्रो भएको थियो बाइक ल्याएर त धुवाँ फालेर।
अँ।
पुरै धुवा फाल्यो त त्यसले।
ठाडै छ क्या उकालो त, कम त हाइट चढाएको तिमी र म यो माथि अहिले।
अनि यो उकालो खत्रै छ।
छ्या धुवा चाहिँ अति फालेको त्यो बाइकले, र त्यसलाई गाह्रो भएको।
220लाई गाह्रो भइरहेको छ यार, यहाँ स्कुटीले सर्र तानिरहेको छ।
तान्छ हो त। हेर आम्मा काठमाडौँ, तिमी यो बाटो हिँडेको छैन अरे?
हिँडेको छु, खत्रै उकालो छ नि यो त।
हिँडेको छ।
यहाँभन्दा फेरि माथिको टर्निङमा खत्रै उकालो छ।
अस्ति लास्ट टाइम हामी यो बाटोबाट उता सूर्यचौर गएको थियो क्या।
यो 220कै यस्तो हालत खराब भइसक्यो यहाँ,
है चेकिङ छ क्या? होइन,
तर स्कुटरले तानेकै हो यहाँ।
कस्तो तान्दैन त हौ, तानिहाल्छ नि। नतानी भए म स्कुटी बोकेर हिँड्छ त। आम्मा धुवा, त्यसलाई त टप्नुपर्छ।
गाह्रो छ, पुरै धुवा फालिरहेको त्यसको।
खै अब योभन्दा कहाँ छ ठाडो उकालो, यहाँ चटपटै खानुपर्छ जस्तो छ हेर। उफ
सकियो अब उकालो चाहिँ।
अझै छ, अब अलिकति यहाँ घर छ होइन, हेर हाइट बवाली देखिहाल्छ।
ए रहेछ उकालो त डेन्जरै
छ क्या उकालो खत्रै छ। म हानिदिन्छु है, हानिदिन्छु। सबजना घुम्न आएको छ डाँडातिर। आर्मी यता आएर,
होइन। केपी ओलीलाई भेट्न आए जस्तो छ सबैजना।
आर्मी यता आएर बस्यो भने कुट्छ सबैलाई, बाटै बाटो हान्छ। यस्तो डाँडा पनि कस्तो दामी दामी घर छ हेर न।
म यहाँभन्दा पनि माथि नै पुगाउन आएको थिएँ।
प्यासेन्जर लिएर यत्रो माथि आएको छौ?
अँ
म प्यासेन्जर लिएर चाहिँ आएको छैन यो बाटो।
प्यासेन्जर लिएर आएको भने
ल स्कुटीको हल्का तारिफ गर त अब।
लो स्कुटर बबालै छ।
तान्दो रहेछ नि त।
खत्रै तान्ने रहेछ उकालोमा पनि, नत्र त्यत्रो बाइकहरूलाई नै गाह्रो हुन्छ भनेपछि अब स्कुटरले तानिदिइरहेछ।
हामी झण्डा पार्क आइपुग्न आँट्यो क्या यताबाट। ओइ पानी पऱ्यो यार,
पानी पर्छ पर्छ जस्तो छ। ल यत्रो उकालो छ यार, डेन्जर उकालो।
पानी पो पऱ्यो त। उकालो तान्छ भन्ने, तान्छ कि तान्दैन भन्ने चक्करमा त यहाँ पानी पऱ्यो हौ। यताबाट जान्छ झण्डा पार्क। तिमी झण्डा पार्क गएको छ कि आएन?
उता कपनको झण्डा पार्क गएको छ।
होइन, यहाँ नि एउटा झण्डा पार्क छ भर्खर, यहाँ माथिबाट यताबाट जान्छ,
ए यताको चाहिँ गएको छैन।
यता माथि पनि छ झण्डा पार्क एउटा। भर्खर यहाँबाट दुईवटा बाटो छ, झण्डा पार्क, जगत बस पार्क। यताबाट कहाँ जाने? यहाँबाट कहाँ निस्किन्छ? झण्डा पार्क हो। हो, यहाँबाट चाहिँ तल उता के अरे यता के भन्छ माथि सूर्यचौर जाने बाटो हो क्या त्यो चाहिँ।
ए
त्यहाँबाट ऊ तल निस्किन्छ उता टोखाको त्यो झोरको बाटो छ नि, त्यहाँको मेन बाटोमा जोडिन्छ क्या। यो चाहिँ उकालो छ यहाँको चाहिँ।
ए
पहिला त अफ रोड थियो, अहिले चाहिँ के छ है थाहा छैन। टिटिट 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 भने पनि बुझ्दैन,
तर डेन्जरै उकालोमा तान्यो त यार यसले।
कस्तो तान्दैन भने क्या तिमी त।
मेरो बाइकले नै रेस छोडिरहेको हुन्छ यार, किनेको 9 महिना मात्र भयो सर।
के किनेको नौ। पानी परिरहेको रहेछ हेर त।
अँ उता कपन एरियातिर परेको रहेछ।
गोप्रोको ब्याट्री सकिन चाहिँ आँटेको थियो बरु।
ए
ओइ पानी पर्यो।
यत्रो यत्रो उकालोमा तान्यो यार।
ओ यो झण्डा पार्क जाने बाटो हुन्छ जस्तो लाग्यो मलाई त। जाऊँ न कहाँसम्म रहेछ एकदम।
गाह्रो छ।
यता लेफ्ट साइडतिर हेर्दा झण्डा पार्क झन्डा देखिन्छ ठुलो
झन्डा उता रहेछ, यता पछाडितिर यत्रो हाइटमा छ, माथि माथि छ नि।
छ, देख्यो? देख्दै यही बाटो लगेछ। गोप्रोको ब्याट्री डेड होला जस्तो त क्या। न मैले गोप्रो चार्ज गरेको छु न स्कुटी चार्ज गरेको, त्यत्तिकै लिएर हिँडेर
ए स्कुटर पनि चार डन्डा मात्र रहेछ।
चार्जै गरेको छैन नि, त्यत्तिकै हिँडिरह। मऱ्यो। गाँजै गाँजा छ त यहाँ त हेर त।
गाँजा खाने मान्छे यता आउँदा हुन्छ जस्तो लाग्छ।
ए स्कुटीको चार्ज सकेर, के अरे स्कुटीको रे गोप्रोको चार्ज सकेर बन्द भयो। समातै समातै।
ल ल,
अब हामी झण्डा पार्क जाने ल। हाम्रो यहाँ माथि गएको छैन होइन त?
माथि डेन्जर हाइटमा रहेछ नि झन्डा पार्क।
ल त्यहाँ यताबाट यस्तरी यता कता कता जानुपर्छ क्या।
काठमाडौँ भ्याली त पुरै देखिने रहेछ।
ए कुरै नगर। माथि चाहिँ कति छ जस्तो लाग्थ्यो। अहिले आउँदा त पुरै बन्द गरेर आए नि हुन्छ। ओह्रालो पुरै ओह्रालो।
ए
हामी उतैबाट पनि जानु मिल्छ नि।
उताबाट छ र बाटो
उताबाट पनि बाटो छ, यत्रो घुमिरहनै पर्दैन। ओ यो त होइन होला हौ बाटो,
सोधौँ न दिदी, झन्डा पार्क जाने बाटो कता हो?
सोध त।
उ त्यो बाटो? ए हस्,
मिस्टेक हो गया रे, मिस्टेक हो गया, मिस्टेक हो।
हल्लिनुपर्छ
पर्दैन, म चलाइहाल्छु नि यार।
माथि हल्लियो।
यो हल्लियो, यसलाई मिलाउ त, यसलाई मिलाउ त।
यो पावर ब्याङ्कलाई कि माथि मिलाइसक्यो?
पावर ब्याङ्कलाई, पावर ब्याङ्कलाई त्यो बलिराख।
अँ
हल्लियो त क्या, चार्ज भइरहेको नि जस्तो लाग्यो यार।
रोकेर हेरौँ न,
त्यो पर्सेन्ट देखाइरहेको छ कि देखाएन?
देखाइरहेको छ,
त्यसो चार्ज भइरहेको छ
39% देखाइरहेको छ।
39%। पहिला हामी एकचोटि यहाँ जग्गा किन्न आउँदाखेरि आएको थियो क्या यो बाटो।
ए
त्यो बेला त पुरै कच्ची थियो, अहिले त ढलान गरेछ।
ए पहिला यता हेर्न आउनु भएको थियो र जग्गा?
पछि पनि हेर्न नि आएको थियो, पछि पनि आएको थियो क्या।
ए ए
उता घर बनाएर नि यता हेर्न आएको थियो। हेर त काठमाडौँ, आमामामामामामामामा,
उतातिर त डेन्जर पानी परेर रहेछ नि, कपन एरिया बुढानीलकण्ठ छ।
यतातिर पुरै पानी परिरहेको छ है।
अँ
ओए बाटो बन्द छ या, गइगयो नि बाटो
बाटो बन्द हो र दाइ?
नजाने। झण्डा पार्क राम्रो छैन, त्यही भने फर्किने होइन, के हिँड्नु त हिँडेर।
अँ नै सिस्टम चाहिँ कडा रहेछ, सेल्फ हान्नु पर्दैन र?
यसो पर्दैन, सेल्फै हुँदैन। दुई पहिला चाबी अफ गरेर अन गर्ने होइन, अनि त्यसपछि पार्किङ मोड आउँछ, अनि दुईचोटि ब्रेक समातेपछि त्यो सेल्फ जस्तै हो क्या त्यो भनेको चाहिँ।
अँ अँ ए
ल हामी झण्डा पार्क चाहिँ पुग्न सकेन किनकि बाटो बन्द रहेछ। अब हामी फर्किन्छौँ यहाँबाट। र हाइट हेर्नुहोस् तपाईँहरू, हामी कति हाइटमा छौँ। स्कुटीले चाहिँ तान्यो माथिसम्म। झन् उतैबाट जाने भनेको त उताबाट बाटै रहन्छ।
अब यतैबाट जानु पर्यो।
फर्किने हो,
तर डेन्जरै उकालो तान्यो यार।
तान्छ के तान्छ, मान्छेले पत्याउँदैन। अनि गाँजाले चाहिँ लट्ठै हुने रहेछ यो ठाउँमा आयो भने त।
अब गाँजाको प्रमोसन गर्नु पर्यो।
कति धेरै छ ला मकै झरेछ।
ल मकैहरू खसेर।
दाइले 4 बोरा बोकेर आएर चाहिँ एकैचोटि।